नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामी निर्माण क्षेत्रसँग जोडिएर विशेष गरी समग्र नेपालको निर्माणको पाटो, पूर्वाधारको पाटो, विकासको पाटो के छ, यससँग जोडिएका सरकारवाला निकाय र सरकारवाला अड्डा जोसँग केन्द्रित भएर संवाद गर्छौँ र समग्र नेपालको विकास निर्माणका क्षेत्रमा सवाल जवाब गर्छौँ। आजको बसाइमा हामीसँग विशेष गरी एउटा सरकारी निकाय जसले नेपालको समग्र निर्माण क्षेत्रको मुख्य जिम्मेवारी पाएको हुन्छ र मुख्यतया यो निकाय भन्ने बित्तिकै आम दर्शकले पनि बुझिहाल्नु भएको होला र विशेष गरी सडक विभाग जसले देशैभरिका सडक निर्माण, पूर्वाधार, यससँग पुलदेखि लिएर धेरै पाटाहरू जोडिन्छन् र आज हामी यो आर्थिक वर्षको अन्तिम अन्तिम चरणमा छौँ, नयाँ बजेट आउँदैछ। यो सन्दर्भमा विकास निर्माणको कार्यको गति कस्तो रह्यो र निरन्तर हामीले वर्षको समीक्षा पनि गरेका छौँ। गएको वर्ष कस्तो रह्यो, यो वर्ष कस्तो हुनुपर्छ, बजेटमा यी विषयवस्तुहरूलाई कसरी समावेश गर्नुपर्छ, सडक विभागले कसरी काम गरिरहेको छ, निर्माण व्यवसायका समस्या पनि एक ठाउँमा रहेका छन्, सरकारी कानुनका पाटा, काम कारबाहीका पाटा पनि एकातर्फ रहेका छन् र भर्खरै मात्रै पनि माननीय मन्त्रीज्यूले जुन विकास निर्माणको पाटोलाई चाहिँ लक्षित या मुख्य समयमा निर्माण गर्न सकिने जुन बहुवर्षीय योजनाहरूभन्दा पनि तोकेकै समयमा सकिने ती आयोजनाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू दिँदै गर्दाखेरि चाहिँ आज यिनै सरकारवाला पाटोमा एक ठाउँमा राखेर र ती विषयवस्तुहरूलाई केन्द्रमा राखेर मुख्यतया सडक विभागसँग जोडिएका विषयवस्तुलाई पहिलो प्राथमिकतामा राखेर हामी संवाद गर्छौँ र यो संवादका लागि हामीसँग सडक विभागका प्रवक्ता हुनुहुन्छ इन्जिनियर अर्जुन प्रसाद अर्याल। सर, स्वागत छ।
हस्, यहाँलाई ठिक छ,
आराम हुनुहुन्छ? अहिले त भ्याइने है होला तपाईँहरूलाई। के गर्दै हुनुहुन्छ?
ठिकै छ।
सडक विभाग के गर्दैछ सर अहिले?
यहाँलाई थाहा छ, हामीले मुख्यतया दुई किसिमले काम गर्छौँ। एउटा नयाँ खालको निर्माण कार्यहरू गर्नुपर्ने छ र अर्को चाहिँ भइराखेका सडकहरूलाई हामीले नियमित मर्मत सम्भार गरेर यातायात चाहिँ सुचारू गर्ने हाम्रो मुख्य त्यही काम हो। यही विषयमा, यही काममा चाहिँ हामी केन्द्रित छौँ।
जस्तै सडक निर्माणको पाटोको काम कहाँ छ, के छ? अर्को यता मर्मतको सरले पाटोको कुरा उठाउनुभयो। मर्मत अहिले हामीले बिपी हाइवेदेखि लिएर पूर्व पश्चिम राजमार्गदेखि लिएर जस्तै अरू आयोजनाहरूमा पनि मर्मतका कामहरू भएका छन्, त्यसको अलिकति डिटेलमा राखिदिनु सर।
यहाँले बहुत समय सान्दर्भिक विषय उठाउनु भएको छ। अहिले सर हेर्नुभयो भने नेपालका सबै ठुला राजमार्गहरू निर्माणाधीन अवस्थामा छन्। पृथ्वी राजमार्ग हेर्नुभयो भने निर्माणाधीन अवस्थामा छ, इस्ट वेस्ट हाइवे हेर्नुभयो भने निर्माणाधीन अवस्थामा छ, बिपी हाइवे हेर्नुभयो भने यो चाहिँ अलि जर्जर अवस्थामा होइन, हाम्रो भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको 30 किलोमिटर सडकमा हामीले मुस्किलले चाहिँ गाडी सञ्चालन गर्ने अवस्था छ। यो बिपी हाइवेको हकमा हामीले दुई किसिमका काम गरिरहेका छौँ। एउटा नयाँ निर्माण गर्नको लागि चाहिँ अहिले ठेक्का व्यवस्थापनको कार्य भइराखेको छ। हामीले झन्डै 2 अरब 80 करोड बराबरको जापानिज येन अनुदान सहयोग पनि जापानिज सरकारबाट प्राप्त गर्ने, जापान सरकारबाट हामीले प्राप्त गर्ने विषय पनि छ। त्यसमा पनि हामीले गरिरहेका छौँ र नेपाल सरकारको पनि हामीले ठेक्का व्यवस्थापन गरेका छौँ। यसरी यसमा चाहिँ हामीले नयाँ निर्माणका साथसाथै यो अहिले चाहिँ अस्थायी निर्माणको काम गरेर कमभन्दा कम चाहिँ सवारी यातायात अवरुद्ध हुने गरेर हाम्रो प्रयास जारी छ। मौसमको कुरा हो, कसरी चाहिँ वर्षा हुन्छ, कतिको एबनर्मल चाहिँ रेनफल हुन्छ, बाढी पहिरो कतिको जान्छ भन्ने कुरा हाम्रो कन्ट्रोलको विषय भएन। तर हामीले त्यो पूर्व तयारीका साथ पुनर्निर्माण गर्ने काम एउटा छ। भइराखेको बाटोमा चाहिँ सवारी साधनहरू दुःखका साथ भए पनि अवरुद्ध नहुने गरी अथवा अवरुद्धै भयो भने पनि कमभन्दा कम समय अवरुद्ध हुने गरी चाहिँ हामीले त्यसलाई अस्थायी निर्माण गरेर यातायात सञ्चालन गर्ने जमर्को गरिराखेका छौँ। केही ठाउँमा हामीले बर्सातको समयमा यो सडक चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न नसक्ने पनि देखिएको छ। उदाहरणको लागि सगरमाथा राजमार्ग छ, त्यसको फोक्सिङटारको हाम्रो पक्की पुल बाढीले क्षति पुर्याएको छ र त्यहाँ हामीले बेली ब्रिज राखेर यातायात सञ्चालन गरिराखेका छौँ र अब यही हप्ताभित्रमा त्यहाँको बेली ब्रिज हामीले खोल्नुपर्नेछ।
नदीको बहावको कारणले गर्दा। त्यस्तै हाम्रो अहिले चाहिँ अरनिको राजमार्ग छ, त्यहाँ पनि हामीलाई यातायात सञ्चालन गर्न असाध्यै अप्ठ्यारो छ। भौगोलिक हिसाबले त्यहाँ पहिरोहरू ठुल्ठुलो पहिरो छ। दुई तिनवटा बेली ब्रिज हाम्रो त्यहाँ बगाएको पनि थियो, दुईवटा बेली ब्रिज हामीले राखिसकेका छौँ र एउटा बेली ब्रिज अब अन्तिम अन्तिम चरणमा पुगेको छ, अहिले काम भइरहेको छ। यसरी समग्रमा हेऱ्यो भने मुख्य मुख्य राजमार्गहरू हाम्रो चाहिँ निर्माणाधीन अवस्थामा छ। केही राजमार्गहरू चाहिँ बिपी राजमार्ग जस्ता राजमार्गहरू पूर्णतया हाम्रो वास आउट भएको हुनाले त्यसमा चाहिँ मैले अघि भने जस्तो गरेर त्यसलाई व्यवस्थित गर्नको लागि हामीले स्थायी कालको काम गर्नको लागि नयाँ ठेक्का व्यवस्थापन गरिराखेका छौँ र तत्काल गाडी चलाउनको लागि चाहिँ अस्थायी निर्माणको काम गरेर यातायात सञ्चालन गर्ने हामीले त्यो जमर्को गरेका छौँ र हामी रेनी सिजनको लगभग लगभग मुखमा आइपुगेका छौँ।
एकदमै।
र यसमा हाम्रो सडक विभागको अनुभवले के देखाउँछ भने हाम्रा सडकका केही यस्ता ठाउँहरू छन् जहाँ चाहिँ बाटो प्राय अवरुद्ध हुन्छ, बाढी पहिरोको कारण, अरू विविध कारणहरूले गर्दाखेरि। त्यस्तो ठाउँमा चाहिँ हामीले पूर्व तयारीका साथ हाम्रा आफ्ना मेसिनहरू छन् र मेन पावरहरू छन्, तिनीहरूलाई चाहिँ ठाउँ ठाउँमा हामीले डेप्युट गरेर त्यहाँ चाहिँ राखिरहेका हुन्छौँ र आवश्यक पर्दा ती साधनहरू गएर त्यो अवरुद्ध सडक चाहिँ तुरुन्त खोल्ने हाम्रो व्यवस्था छ। त्यो हिसाबले चाहिँ हामीले पूर्व तयारीको काम पनि गरेका छौँ, नयाँ निर्माणका कामहरू पनि गरेका छौँ। र यहाँलाई र पब्लिकलाई हामीले भन्नै पर्ने कुरा के छ भने हाम्रा प्राय ठुला र महत्त्वपूर्ण सडकहरू निर्माणाधीन अवस्थामा रहेको हुनाले यात्रुहरूलाई चाहिँ अलिकति असहजता चाहिँ छ। विशेष गरी काठमाडौँ नाकाभित्र छिर्ने प्राय सबै सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा छन् अथवा हाम्रो विपदमा भनौँ न, अस्तिको हाम्रो असोजको बाढीले चाहिँ 12-13 बाढीले चाहिँ क्षति पुर्याएका सडकहरू छन्।
12-13 गतेको बाढी भएर हजुर।
केही पुलहरू हामीले फेरि बनाउनु पर्नेछ। यही सेरोफेरोमा रहेर सडक विभागले चाहिँ आफ्नो तयारीका साथ काम गरिरहेका छ।
गति कतिको छ कामको? दाउन्ने पनि छुटाउनु भयो, मुख्य पूर्व पश्चिम राजमार्गको दाउन्ने चोरमारा जुन अस्ति मात्रै पनि पुल त्यहाँ भत्कियो होइन। अब हुन त त्यहाँ समग्रतामा सरले भन्नु त भन्नुभएको छ, भनेको त्यो कामको गति कुन गतिमा छ काम चाहिँ सर? जस्तै बर्खाको हामीले कुरा गर्ने भने त अब सुरु हुन लागिसकेको छ, जस्तै अहिले हेर्ने भने यो एसियामै अत्याधिक वर्षा हुने भन्ने खालको पूर्वानुमान खालका ती सूचनाहरू पनि बाहिर आएको अवस्था छ। हुन त तयारीका लागि ठाउँ ठाउँमा त्यो अवस्था हेरेर हामीले आफूसँग भएका इक्विपमेन्ट स्ट्यान्ड बाई राखेका छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ कामको गति र आम नागरिकले यात्रा गर्दाखेरि आश्वस्त हुने आधार के छन् सर?
यहाँले उठाएको विषय ठिक हो। हामीले भनौँ सबै हाम्रा महत्त्वपूर्ण मुख्य सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्। त्यही मध्येमा हाम्रो दाउन्ने पनि पर्छ, इस्ट वेस्ट हाइवे नै हो। दाउन्नेको हकमा हामीलाई 3-4 किलोमिटर सडकमा मैले योभन्दा अगाडिको यस्तै अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, त्यसमा हामीले अझै थप काम गर्नुपर्नेछ र अहिले गरी पनि राखेका छौँ। 3-4 किलोमिटर सडकमा हामीलाई अलिकति समस्या छ र हामीसँग अझै एक महिना जतिको काम गर्ने समय छ र त्यहाँ चाहिँ यातायात अवरुद्ध नहुने गरी काम चाहिँ गर्नको लागि हाम्रो निर्देशन पनि भएको छ। त्यो एडिबी अन्तर्गत रहेर निर्माणाधीन सडक हो। यहाँले भने जस्तो गरी यो पटक हाम्रा दुईवटा ठुल्ठुला पुलहरू, विनय पुल र अस्ति चोरमाराको अर्को पुल पनि हाम्रो गिरिबारी पुल, दुईवटा पुलमा क्षति पुगेको छ। गिरिबारी पुल हामीले अहिले तुरुन्तै मर्मत गर्न थालिसकेका छौँ र विनय खोलाको पुल पनि बर्खा अगाडि नै हामीले नयाँ पुल निर्माण सम्पन्न गरेर यातायात सञ्चालन गराउने भन्ने हाम्रो तयारी छ। हामी आशावादी छौँ, हामीले त्यो काम पनि बर्खा अगाडि नै हामीले सम्पन्न गर्छौँ। हामीले केही केही ठाउँहरूमा बर्खाको समयमा चाहिँ दुःख हुने देख्छौँ। त्यो मध्येमा एउटा चाहिँ दाउन्ने हो। अर्को अघि मैले भने अरनिको राजमार्गको दुई तिनवटा ठाउँहरू छ, त्यो ठाउँमा आजको मितिमा पनि त्यो बाटो चाहिँ सञ्चालनमा छैन, त्यहाँ पहिरो गएको छ।
हजुर हजुर हो।
भौगोलिक हिसाबले पनि जटिल छ र त्यो हिसाबले चाहिँ हामीले सक्ने प्रयासहरू गरेका छौँ। केही सडकहरू जस्तो बिपीमा पनि हामी पूर्ण आश्वस्त हुन सक्दैनौँ, किन हाम्रा भएका पुलहरू पनि सबै उडाएको छ, पक्की बाटो पनि सबै बाढीले छेदविच्छेद गराएको छ र त्यो खोल्साहरूमा फेरि पानी भनौँ न बाढी आउँदाखेरि त त्यहाँ यातायात चाहिँ अवरुद्ध हुने नै हो। र हाम्रो प्रयास के हो भने त्यो अवरुद्ध पानी परुन्जेल चाहिँ अवरुद्ध हुने भयो, पानी घटिसकेपछि चाहिँ कमभन्दा कम समयभित्र चाहिँ हामीले फेरि त्यसलाई नियमित रूपमा चाहिँ सञ्चालन गराउने हाम्रो प्रयास हो। केही केही ठाउँहरू यहाँले भने जस्तो दाउन्नेमा दुःख हुनसक्छ, त्यही हिसाबले हामीले त्यहाँ थप काम गरिराखेका छौँ। पुलहरूको पनि हामीले सक्ने हिसाबले गरिराखेका छौँ। अहिले पछिल्लो समय चाहिँ यहाँले जोडे जस्तो यो अत्यधिक भार वहनका कारणले पनि हाम्रा पुराना पुलहरू जो 50 वर्षभन्दा बढी आयु भइसकेका छन्, ती पुलहरूमा लोडेड ट्रकहरू, लरीहरू भनौँ न एकैचोटि चाहिँ प्रवेश गर्दा केही दुर्घटनाहरू भएका पनि छन्। त्यसले गर्दाखेरि असहजता भएको छ। त्यो नहुनका लागि पनि हामीले पुलहरूमा प्रिकसन लिएका छौँ। अहिले सूचना बोर्डहरू पनि राखेका छौँ। स्थानीय प्रशासनलाई, हाम्रो प्रहरीलाई हामीले खबर पनि गरेका छौँ। हामी स्थानीय स्तरमा पनि हामीले कोअर्डिनेसन गरेर काम गरेका छौँ र माथिल्लो लेभलमा पनि, सेन्ट्रल लेभलमा पनि हाम्रो विभिन्न मन्त्रालयहरूसँग जस्तो विपद प्राधिकरणै छ, त्यहाँ नियमित बैठकहरू पनि हुन्छ, हामी पनि त्यसको चाहिँ सदस्य हो। यसरी सेन्ट्रल लेभलमा पनि हाम्रो कोअर्डिनेसन छ र जिल्ला लेभलमा पनि हाम्रो सबै ठाउँमा डिभिजन अफिसहरू छ, कार्यालयहरू छ, योजना आयोजनाहरू छन्।
तपाईँको कार्यालयहरू छन्।
ती सबैले चाहिँ आफ्नो आफ्नो लेभलबाट सबै स्टेक होल्डर्सहरूसँग समन्वय गरेर अहिले काम गरिराखेका छौँ। यो विपत्ति कहिले पनि सूचना दिएर आउँदैन। हामीले
म त्यसैमा आउँदै थिएँ कि सर।
त्यो हुँदाखेरि हामीले आफूले सक्नेसम्मको प्रिकसन लिएर विगतदेखि नै त्यो गर्दै आएका छौँ। यो पटक पनि हामीले त्यही गर्ने हो। हामीले सोचेभन्दा फरक खालको परिस्थिति हुँदाखेरि हामीले रेस्पोन्सिभ म्यानरमा मात्रै गर्ने हो।
हजुर।
जस्तो खालको आउँछ त्यसैलाई चाहिँ त्यसैको निकास निकाल्ने हो। त्यस्तो विपत्तिको लागि चाहिँ हामी त्यही हिसाबले उसले के खालको रेस्पोन्स गर्छ हामीले पनि त्यही खालको ट्रिटमेन्ट भनौँ न।
तालमेल छ तपाईँहरूको यो सबै निकायसँग, जुन तपाईँले भन्नुभयो भने विपत्तिको पूर्वानुमान गर्न सकियो, पूर्व तयारी गर्न सकियो, तर होइन, तर हामीले अब यसो नै हुन्छ भनेर आकलन त गर्न सक्दैनौँ।
छ छ हजुर हजुर सकियो, गर्न सकिँदैन।
तर यद्यपि सबै निकायबिचको तालमेल हुँदाखेरि हुने जोखिमलाई त न्यूनीकरण गर्न पक्कै सक्छौँ।
हो
त्यो खालको समन्वयात्मक पाटोको भूमिका निर्वाह भएको छ, किनकि तपाईँ पनि एउटा उपभोक्ता त हो नि त।
हो, हामीले गृह मन्त्रालयसँग पनि हाम्रो त्यो खालको चाहिँ गृहकार्य भइरहेको छ, नियमित छलफलहरू भइरहेका छन्, पूर्व तयारीका कामहरू भइरहेका छन्। गृह भन्दा बित्तिकै सबै सुरक्षा निकाय जोडिहालियो, सबै अन्तर मन्त्रालयहरू त्यसमा जोडिहाल्छन्।
जोडिहाल्यो।
मौसम विज्ञान विभागदेखि लिएर हामी सबै स्टेक होल्डरहरू त्यसमा चाहिँ छौँ। त्यहाँ पनि छ, मन्त्रालय स्तरमा पनि हाम्रो भइरहेको छ, जिल्ला लेभलमा पनि हाम्रा सबै योजना आयोजना डिभिजन अफिसहरू चाहिँ आफ्नो हिसाबले पूर्व तयारीका साथ लागिरहनु भएको छ। र पछिल्लो समय अघि यहाँले जोडिरहनु भएको थियो, यो हामीले चाहिँ भुक्तानी असन्तुलनको विषयले गर्दा पनि हामीले चाहिँ केही योजना आयोजनाहरूमा हामीले तोकेको लक्ष्य प्राप्ति गर्न सकेका छैनौँ र केही ठुला आयोजनाहरूमा यहाँलाई थाहा छ हाम्रो इन्टरनेसनल कन्ट्र्याक्टरहरू पनि हुनुहुन्छ, त्यसमा विविध खालको समस्याले गर्दा यसमा सबैका आफ्ना खालकै लिमिटेसनहरू छन्। हामीले जुन हिसाबले पहिला प्लानिङ गरेका थियौँ, यति समय अवधिभित्र सक्ने भनेर जुन हिसाबले काम सुरु गरेका थियौँ, त्यो कामहरू समयमा गर्न नसक्दा र सबै ठुला राजमार्गहरू अहिले निर्माणाधीन अवस्थामा रहेको हुँदा अझै एक वर्षसम्म चाहिँ सडक विभागले केही चाहिँ दुःख बेहोर्नै पर्छ।
हजुर, म त्यसैमा आएँ सर। हजुर,
एटलिस्ट यो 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 आर्थिक के अरे यो चाहिँ बर्सातको समय भनौँ न, अर्को बर्सातको समयमा हामी अलि रिफर्म अलि अलि हाम्रो पोजिसन चाहिँ राम्रो भइसकेको हुन्छ र पब्लिकले अनुभूति गर्न सक्ने गरेर केही चाहिँ रिजल्टहरू देखिन्छ।
अझै एक वर्ष, यो आर्थिक वर्ष।
र यो पटक चाहिँ प्राय ठुला सडकहरू अहिले निर्माणाधीनै अवस्थामा रहेको र हाम्रो धेरै उसको चाहिँ 77 जिल्लाको मान्छेहरूको बसाइ चाहिँ काठमाडौँमा भएको, यसले गर्दाखेरि काठमाडौँभित्र छिर्ने सडकहरूलाई कसरी जीवन्त राख्ने, यसलाई चाहिँ बन्द हुन कसरी नदिने, यसलाई चाहिँ हामी 24 आवरै कसरी ओपन राख्ने भन्ने विषयमै हाम्रो सोच केन्द्रित छ।
काठमाडौँ।
हाम्रो रिसोर्सहरू पनि त्यही हिसाबले मोबिलाइज छ। हामीलाई सबैतिरबाट चाहिँ सपोर्ट पनि छ, साथ सहयोग पनि छ। हामी त्यही हिसाबले हाम्रो पूर्व तयारी छ।
सर, तपाईँले यी सबै विषयवस्तुहरू राख्दै जाँदाखेरि एउटा तथ्याङ्कमा पनि हामी जाउँ। नेपाल प्रहरी या ट्राफिक प्रहरीहरूको तथ्याङ्क हेऱ्यौँ भने सडकका कारणले, अब त्यसमा चालकको लापरवाहीका पाटो छुट्टै भए, मैले सडकको कारणले मात्रैको डाटा तपाईँमा राख्न चाहेँ। सडकका कारणले गर्दाखेरि वर्षेनी नेपालमा हजारौँको ज्यान जाने गरेको तथ्याङ्क छ हाम्रो माझमा। भनेको हामी यस्ता देशका नागरिक हौँ जहाँ सडकका कारणले नागरिकले अनाहकमा ज्यान गुमाउनुपर्छ।
यहाँ त्रुटि मैले सडक विभागको मात्रै भन्न खोजेको होइन, यसमा जिम्मेवार धेरै निकायहरू छन्। केमा चुक्यौँ सर हामी?
यहाँले भनेको विषय चाहिँ ठिकै हो। यसमा हाम्रो चाहिँ तिनवटा विषय हुन्छ यो सेफ्टीसँग जोडिने। एउटा इन्जिनियरिङको विषय हुन्छ, एउटा एजुकेसनको विषय हुन्छ, एउटा इन्फोर्समेन्टको विषय हुन्छ।
एकदमै
पहिला त तपाईँको इन्जिनियरिङै ठिक छैन, होइन, हामीले बनाएको बाटै ठिक छैन, मापदण्ड अनुसारको छैन भने एउटा त्यो कारण भयो। अर्को सबै बाटो ठिक हुँदा पनि तपाईँ चाहिँ शिक्षित छैन, होइन, हेलमेट नलगाई हिँड्नुहुन्छ, ओभर स्पिड हिँड्नुहुन्छ, आफ्नो गाडी नै कन्डिसनमा नराखी हिँड्नुहुन्छ, त्यो कसैले रोक्न सक्ने विषय भएन।
विषय भएन हो,
तेस्रो विषय भनेको इन्फोर्समेन्टको विषय, नियम कानुन हाम्रा राम्रा छन्, त्यसलाई चाहिँ लागू गर्ने विषय, होइन। यातायात व्यवस्थापनको फेरि पाटो छुट्टै छ, सडकले चाहिँ त्यो हेर्दैन। त्यही भएर यो अन्तर निकाय अन्तर सम्बन्धित विषयहरू हुन् र जतिसुकै कुरा हामीले यहाँ गरे पनि देशको विकास भनेको हाम्रो अहिलेको माटो सुहाउँदो। हामी एकैचोटि अहिलेको सम्पन्न देशहरू हेर्नुभयो भने कुनै बेला चाहिँ हाम्रै अवस्थामा
एकदमै।
त्यो देश थियो, उहाँहरूले चाहिँ एउटा ट्र्याक पक्रिनुभयो, उहाँहरूले राम्रोसँग गर्नुभयो। हामीले अझै त्यो चाहिँ पछ्याउन सकेनौँ। हाम्रो ट्रान्सपोर्ट सेक्टरमा देशको जिडिपीको कति पर्सेन्ट खर्च हुनुपर्ने हो, हामीले त्यो हिसाबले गरेका छौँ कि छैनौँ? हामी मोर रोड हो कि बेटर रोड हो, हामीले अझै हामीलाई सडक पुग्यो कि पुगेन, पुगिसके भए हामी राम्रो सडक बनाउने हो कि होइन, कहिले बनाउने हो? त्यही भएर यो लेभलका कुराहरू हुन्, हामी कुन स्टेजमा छौँ भन्ने कुराहरू हो। पक्कै पनि हामीले सडक दुर्घटनामा हरेक दिन हामीले यहाँ कुरा गर्दा गर्दै पनि कतै दुर्घटना भइसकेको छ। त्यस कारणले अघि मैले भनेको विषय इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट, यो तिनवटा विषयलाई हामीले सँगसँगै लिएर जानुपर्छ र मात्रै यो चाहिँ दुर्घटना कम हुन्छ। सबै बाटोको कारणले मात्रै पनि छैन, सबै अरूको कारणले मात्रै पनि छ। यी चाहिँ अन्योन्याश्रित भनौँ न, एक अर्कामा गाँसिएकै विषय हुन्। यो तिनवटा विषयलाई सँगसँगै लानुपर्छ। हामी मोर रोडको कन्सेप्टबाट बेटर रोडको कन्सेप्टमा जान थालेपछि, हाम्रो लगानीहरू त्यही अनुसारले हुन थालेपछि मात्रै यहाँले भने जस्तो हामीले दुर्घटना कम गराउन सक्छौँ।
कम हुन सक्छ।
र अहिले हामी अब यो दुर्घटना भनौँ न सेफ्टीको लागि पनि तोकेरै त होइन, तर हामीले चाहिँ बल्ल केही वर्ष भयो हामीले सेफ्टीमा पनि पैसा खर्च गर्न थालेका छौँ। रोडको सेफ्टी अडिट गराउँछौँ, नयाँ रोड हुनुभन्दा पहिला ब्ल्याक स्पटहरूको अध्ययन गराउँछौँ। त्यही हिसाबले चाहिँ सडककै कारणले केही दुर्घटना भएको हो भने त्यसमा हामीले सुधार गर्नुपर्ने चिजहरूलाई ठाउँ ठाउँमा हामीले गरिराखेका हुन्छौँ। इस्ट वेस्ट हाइवे जस्ता ठुला सडकहरूमा हेर्नुभयो भने ब्ल्याक स्पट भनेर हामीले चाहिँ लेखा छ, दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखा छ। हामीले केही तयारीका कामहरू पनि त्यहाँ गरेका छौँ, सावधानीका कुराहरू होइन।
भएका छन्, कामै नभएका भनेका होइन, तर जनताले त अनुभूत गर्न पाउनु पर्यो भन्ने प्रश्न हो सर। अब हजुर,
त्यस कारणले यसमा अहिले मैले भने कि सबैले चाहिँ यो तिनवटै विषयलाई सँगसँगै लग्यो भने र हामीले अब सेफ्टीमा चाहिँ खर्च गऱ्यौँ, त्यसमा लगानी गऱ्यौँ भने यो इम्प्रुभमेन्ट यसमा चाहिँ केही सुधार हुन्छ।
जस्तै मैले व्यवसायकै चाहिँ पार्टबाट एउटा प्रश्न पनि राखेँ तपाईँलाई। भुक्तानीको समस्यामा चाहिँ एकदमै हामीलाई समस्या बनायो ब्युरोक्रेसीले या यो सिस्टमले हामीलाई चाहिँ भुक्तानीको पाटोमा गरेको कामको भुक्तानीको पाटोमा पनि सहजीकरण भएन। यो तपाईँ एउटा यो अड्डाको एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ होइन, किनकि तपाईँभन्दा मन्दिर र देशैभरिका धेरै अड्डाहरू छन्। यहीँ मातहतमा पनि तपाईँसँग सयौँ प्राविधिक इन्जिनियर कर्मचारीहरू हुनुहुन्छ होइन। सबै चिज तपाईँहरूको कानमा आइपुग्छ भन्ने पनि हुँदैन होइन, सबै चिज तपाईँले फाइल हेरेर अध्ययन गरेर गर्छु भन्ने पनि हुँदैन। त्यो त एउटा सिस्टम र चेनले काम गर्ने भयो। त्यस्तो हो, निर्माण व्यवसायले गरेको जस्तो, गुनासो गरेको जस्तै समस्या हो। यहाँबाट भुक्तानीका लागि या काम गरिसकेका विषयलाई फरवर्ड गरेर अगाडि बढाउनका लागि त्यो खालको शास्ति सिर्जना गरे हो र हामीले।
यसमा केही चाहिँ सत्यता छ। यसमा यो विषय चाहिँ यो अघिल्लो दुई आर्थिक वर्षमा, त्यहाँभन्दा अगाडि हामीले सडक विभागले यस्तो खालको समस्या चाहिँ बेहोर्नु परेको थिएन। अब आउने असार चाहिँ तेस्रो असार हो। योभन्दा अघिल्लो दुईवटा असारमा हामीले चाहिँ निर्माण व्यवसायीले जति काम गर्नुभएको थियो, जति बिल उहाँहरूले पेस गर्नुभएको थियो, त्यो भुक्तानी गर्न नसकेको विषय चाहिँ साँचो हो।
किन सर, के कारण?
अनि पैसा हामीसँग चाहिँ हामीले जति माग गऱ्यौँ त्यो खालको निकासा नहुँदाखेरि त्यो भएको र अर्को वर्ष चाहिँ विनियोजन भएको पैसाबाट अघिल्लो वर्षको भनौँ न काम गरेको पैसा दिँदाखेरि चालु आर्थिक वर्षको काममा पनि समस्या भएको हो।
हजुर हजुर
यो आर्थिक वर्ष पनि हामीलाई त्यही समस्या हो।
हजुर
त्यही कारणले पनि हामीले सोचे जतिको प्रगति गर्न नसकेको। पब्लिकले यो सबै कुरा बुझ्ने विषय होइन, उहाँहरूले बुझ्न जरुरी विषय पनि होइन।
हजुर,
उहाँहरूले चाहिँ सर्भिस कसरी पाउने भन्ने विषय मात्रै हो, चिल्लो हुनु पर्यो भन्ने हो।
एकदमै। उहाँ त अगाडिको बाटो चिल्लो हुनु पर्यो, पुल बनाए हुनु पर्यो होइन, हिँड्दाखेरि चाहिँ दुःख नहोस्, खाल्टाखुल्टी नहोस् भन्ने कुरा न हो।
अब हामीले यो दुई आर्थिक वर्षदेखि हामीले सोचे अनुसारको काम गर्न नसक्नुको पछाडि एउटा यो कारण पनि छ। र यो आर्थिक वर्षमा चाहिँ हामीलाई अर्थ मन्त्रालय, नेपाल सरकार, हाम्रो मान्य मन्त्रीजीहरू, सचिवजीहरू सबैले चाहिँ यो असारमा चाहिँ त्यस्तो समस्या आउँदैन, तपाईँहरू चाहिँ ढुक्क ढुक्क भएर काम गर्नुहोस् भन्नुभएको छ।
यो गाँठो पुग्छ सर त्यसो भए।
हामी त्यही हिसाबमा चाहिँ काम गरिरहेका छौँ र आशावादी छौँ। यो गएको दुई असारमा हामीले अथवा आर्थिक वर्षमा जुन दुःख बेहोर्यौँ, जुन हामीलाई दुःख भयो, त्यो खालको दुःख चाहिँ अर्को आर्थिक वर्षमा हुँदैन भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र त्यही हिसाबले अहिले चाहिँ हामी भुक्तानी सन्तुलन पनि मिलाउँदैछौँ। काम गरेको काम चाहिँ हुँदैन भन्ने हामीले आश्वासन पाएका छौँ।
अबको आर्थिक वर्षमा भुक्तानीमा समस्या हुन्न व्यवसायलाई।
त्यही हिसाबले चाहिँ भुक्तानी पनि गरिराखेका छौँ र यो असारमा हामी पनि आशावादी छौँ। मैले अघि पनि भने, दोहोऱ्याएर भने, अहिले असारसम्म गरेको कामको भुक्तानी चाहिँ साउनमा बाँकी रहँदैन भन्ने हामीलाई चाहिँ छ, आश्वासन छ। त्यही अनुसारले चाहिँ अब हामी ढुक्क छौँ।
हजुर, जस्तै सर धेरै पाटोहरूलाई हामीले एउटा बसमा राखेर, केन्द्रमा राखेर संवाद गर्दै गर्दाखेरि मुख्य दस्तावेज भनेको कानुन हो। कानुनको दायरा सीमाभित्र रहेर हामीले काम गर्नुपर्छ। निर्माण क्षेत्र या निर्माण व्यवसायी या अब यो तपाईँलाई पनि मैले राख्न चाहेँ, सार्वजनिक खरिद नियमावलीको संशोधनका विषयहरू कतिपटक उठे होइन, र अहिले पनि त्यो एउटा एउटा चरणको प्रक्रियामा छ। विकास निर्माणको पाटो, निर्माण व्यवसायी, सडक विभाग, यससँग जोडेका स्टेक होल्डरका पाटोहरू, भुक्तानीका पाटोहरू, ठेक्का प्रणालीका पाटोहरू, आयोजनाका पाटोहरू, विदेशी निकायबाट आउने अनुदान र ती अनुदानबाट आयोजनाबाट चल्ने विभिन्न परियोजनाहरूका पाटोमा हाम्रो कानुन समय सापेक्ष छ, के लाग्छ तपाईँलाई?
अब यो कानुनको विषयमा कानुन भनेको सधैँ चाहिँ ऊ होइन, यो चाहिँ परिवर्तन हुँदै पनि जाने विषय हो समय सापेक्ष रूपमा।
समय सापेक्ष रूपमा।
खरिद कानुनमा पटक पटक चाहिँ रिभिजन हुनु राम्रो चाहिँ होइन, होइन। तर यहाँ केही चाहिँ बाध्यात्मक अवस्थाहरू पनि छ। मैले अघि भने हामीले समयमा भुक्तानी गर्न नसक्ने, अब दैवी प्रकोपका कुराहरू छन्, भूकम्प जस्ता, बाढी पहिरो जस्ता कुराहरू पनि छन्, होइन। यी यावत कुराहरू हामीले ठेक्का लगाएर साइट दिन नसक्ने, मुआब्जा क्षतिपूर्तिहरू टाइममा दिन नसक्ने, गरेको कामको भुक्तानी दिन नसक्ने केही विषयहरू छन् जो चाहिँ इम्प्लोयरको कन्ट्रोलमा पनि छैन र कन्ट्र्याक्टरको, निर्माण व्यवसायीको कन्ट्रोलमा पनि छैन, त्यस्ता विषयहरू पनि छन्। त्यही भएर यी सबै कुरालाई समग्र रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। छुट्टा छुट्टै बसेर हेऱ्यौँ भने त्यसले खास अर्थ पनि राख्दैन, त्यसरी हेर्नु पनि हुँदैन। त्यही भएर यी विविध विषयहरू जोडिएका छन्। त्यो हुँदाखेरि आवश्यकता अनुसार सरकारले त्यही महसुस गरेरै गाँठो फुकाउँदै गएको अवस्था हो। तर भन्नै पर्ने विषय के हो भने कानुनमा त्यसरी पटक पटक फेरबदल भइरहनु चाहिँ राम्रो चाहिँ होइन।
महालेखा परीक्षकको प्रतिवेदन पनि आइसकेको छ, 62को प्रतिवेदन त्यति सन्तोषजनक देखिँदैन नि सर हाम्रो कार्यालयको अवस्था हेर्दाखेरि।
अब यो संवैधानिक निकायको उसभित्र हामीले कमेन्ट गर्नुपर्ने मैले देख्दिनँ, हामीले गर्नु पनि हुँदैन, त्यो कुरा म राम्रोसँग बुझ्छु। तर समग्र देश, जनता, सरकार अब सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी कति इथिकल छौँ र कति प्रोफेसनल छौँ, होइन। हामीले के गरिरहेछौँ, कस्तो गरिरहेछौँ भन्ने कुरा चाहिँ हामीले कन्सिस्टेन्सी मेन्टेन गरेका छौँ कि छैनौँ, युनिफर्मिटी छ कि छैन। कतै हामी चाहिँ बेरोजु बढी लेख्दैमा, भोल्युम बढाउँदैमा चाहिँ राम्रो हुने भन्नेमा पो छौँ कि होइन, अथवा हामी कहिले महालेखाले भनिरहने हामीले नसच्याउँदै पो गइराखेका छौँ कि होइन।
हजुर,
त्यस कारणले यी विविध कुराहरू छन्। केही कमी कमजोरीहरू पक्कै छन् होला, छन् भने हामीले यो चाहिँ सिक्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ।
हजुर,
एउटाले गरेको काममा चाहिँ हामीले त्यसरी कमेन्ट गर्नुभन्दा पनि के हो विषयवस्तु, किन यस्तो भइराखेको छ भनेर चाहिँ मान्नु पर्यो।
सरकारी दस्तावेज त्यसलाई त मान्नु पऱ्यो नि त हामीले होइन?
अनि त्यही मैले भनिहालेँ, उहाँहरूले गरेको काममा हामीले कमेन्ट गर्ने हाम्रो कुनै ऊ पनि छैन, त्यो मिल्दा पनि मिल्दैन। अब यसमा चाहिँ पुनर्विचार गरेर हेर्ने, हामीहरू केही कमी कमजोरी छ भने सबैले सुधार गर्दै जानुपर्ने नै देखिन्छ।
हजुर हजुर। अन्त्यमा सर, सुरुमै तपाईँले एक खालको अपिल त गरिसक्नु भएको छ र त्यसबाट आम नागरिकले, सर्वसाधारण यात्रुले त्यो विषयमा जानकार हुँदै गर्दाखेरि मैले अर्को एउटा पाटो पनि जोड्न चाहेँ, किनकि त्यसैभरका निर्माण व्यवसाय तपाईँहरूसँग सिधा रूपमा जोडिने पाटो हो, होइन? तपाईँहरू सरकारी निकायको पाटो एउटा हुनुभयो, उहाँहरूले समग्र रूपमा भोलि त्यो साइडमा काम गर्ने पाटोहरू हुनुभयो, उहाँहरूका समस्याका विषयमा तपाईँहरू र उहाँहरू बिचको दूरी बढ्नु पक्कै पनि राम्रो होइन, सरकारका लागि पनि राम्रो होइन। के छ निर्माण व्यवसायहरूका लागि चाहिँ तपाईँहरूको अपिल, जुन समस्या जुन गुनासाहरू उहाँहरूका छन् मन्त्रालयप्रति, सडक विभागप्रति, तपाईँहरूका क्षेत्रीय कार्यालयहरूप्रति जुन जुन तपाईँहरूका आयोजना चाहिँ केन्द्रहरू छन् त्यहाँपट्टि भुक्तानीको एउटा पाटोमा हामीले गऱ्यौँ, धेरै विषयवस्तुहरू छन्, तर समग्रतामा संक्षिप्तमा चाहिँ निर्माण व्यवसायहरूका लागि चाहिँ यो साल चाहिँ विगतको जस्तो हुन तपाईँले भनिसक्नु भएको छ भुक्तानीको पाटोमा अपिल के गर्नुहुन्छ अन्त्यमा?
होइन, हामी जतिसुकै कुरा गरे पनि काम गर्ने चाहिँ निर्माण व्यवसायी नै हुनुहुन्छ।
हजुर।
उहाँहरूले काम नगरेसम्म हुँदैन, यो विषय चाहिँ छ। आम जनमानसमा चाहिँ मैले अघि भने हाम्रा सबै ठुला सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा रहेको हुँदा सबैले चाहिँ अलि दुःख साथ यात्रा गर्नुपर्ने, आफू घरबाट निस्केपछि डेस्टिनेसनमा टाइममा पुग्ने हो कि होइन त्यो कुराको ग्यारेन्टी गर्न नसकिने अवस्था छ। त्यसकारण हामीले उहाँहरूलाई चाहिँ आश्वस्त गर्ने कुरा के हो भने यो पटक हामीले भए गरेको कामको चाहिँ असारमा भुक्तानी गर्ने भन्ने आश्वासन पाएकै छौँ। त्यो हिसाबले चाहिँ यहाँहरूले सबै निर्माण व्यवसायीले आफूले सक्ने काम अझै पनि 1-1.5 महिना बाँकी छ, उहाँहरूले चाहिँ पूर्ण रूपमा आफूले सकेसम्मको काम गरेर यो असारमा भुक्तानी हुन्छ।
यो आर्थिक वर्षको यही अवसरमा भुक्तानी गर्ने।
त्यो हिसाबले आफूले सक्ने कामहरू गर्नको लागि चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्छौँ। सडक विभाग सधैँभरि काम प्रति नै जवाफदेही छ। काममा हामी काम गर्ने निर्माण व्यवसायीहरूलाई हरेक हामी अन्तर्गतका सबै योजना कार्यालय डिभिजनहरूले चाहिँ सधैँ सहयोग गरि नै रहेछौँ। त्यही भएर हामीले यो एक खालको स्टेजसम्म ल्याइ पुऱ्याएका हौँ। उहाँहरूलाई चाहिँ ढुक्क भएर काम गर्नलाई म अनुरोध गर्छु। र यो आर्थिक वर्ष हामीले जति काम गऱ्यौँ, अर्को आर्थिक वर्षमा चाहिँ सबै प्राय ठुला सडकहरू चाहिँ निर्माणाधीन सडकहरू हामीले निर्माण सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। त्यसपछि सडक विभागले एक खालको चाहिँ सबैले देख्ने अनुभूत गर्ने हिसाबले सेवा सुविधा हामी चाहिँ पुर्याउन सक्छौँ।
हजुर,
त्यही भएर आम सर्वसाधारण र हाम्रो निर्माण व्यवसायलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यो समयका लागि सडक विभाग र तपाईँलाई धन्यवाद सर।
हस्।
दर्शकवृन्द, मसँग सडक विभागका प्रवक्ता एवं इन्जिनियर अर्जुन प्रसाद अर्याल हुनुहुन्थ्यो। मैले उहाँसँग संक्षिप्त रूपमा समग्र विषयवस्तुहरूलाई आजको निर्माण सरोकारमा छुने प्रयास गरेँ। निरन्तर रूपमा हामी निर्माण क्षेत्रका विषयवस्तु र यसलाई केन्द्रमा राखेर सरकारवाला पक्षहरूसँग सवाल जवाफ गर्नेछौँ। आजलाई भने म पनि बिदा माग्छु। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। नमस्कार।